ध्रुव चाहिँ मसँग मेरो त्यो एकदमै गाह्रो फेजबाट पनि छ भनेर चाहिँ म सोच्छु क्या। सानो चिटिक्कको हाम्रो घर होइन, जे छ त्यसमा रमाइरहेको छौँ। त्यो बर्ड चाहिँ खास हाम्रो ममको लागि सिम्बल हो। यो चाहिँ सबै आर्ट गरेको रहेछ कि मैले त अनि बल्ल। हाई गाइज, मैले चाहिँ यतिकै ऱ्यान्डम भिडियो बनाउँदैछु होइन। अनि हामी चाहिँ हाम्रो यो फ्ल्याट, हाम्रो नयाँ घर रसु र हाम्रो घरको चाहिँ सरसफाइ कार्यक्रम गर्दैछौँ होइन। As you can see, look at this, यस्तो फोहोर भइरहेको छ होइन। अनि यहाँ चाहिँ हाम्रो नयाँ दराज पनि छ। This is our first दराज। अनि यहाँ चाहिँ सामानहरू मिलाउँदैछ होइन। अनि हजुरले यो लाइक अस्ति यहाँ स्नेहको भ्लगहरू हेर्नुभयो होला, मैले चाहिँ दराज रसुलाई गिफ्ट गरेको थिएँ। अनि मैले मेरोमा चाहिँ त्यो अर्को त्यो के भन्छ अरे, के भन्छ त्यसलाई, कपडाको वाला दराज चाहिँ मेरोमा छ होइन, मेरो कोठामा। अनि मेरो कोठामा बेड छ, अनि यहाँ चाहिँ बेड छ होइन, यहाँ चाहिँ सोफा कम बेड छ। अनि यहाँ चाहिँ यो लो बेड छ होइन। लो बेडको यो माथिको चाहिँ लाइक यहीँ घरबेटी, हाम्रो घरबेटी अङ्कल आन्टीको थियो, त्यो चाहिँ बिग्रेको रहेछ, त्यो भएर त्यो निकालिदिएको छौँ कि यहाँको लागि चाहिँ पछि हामी किनेर राख्छौँ। अनि यहाँ सरसफाइ गर्दा गर्दा I got something, अनि म चाहिँ हजुरहरूलाई पनि यस्तो हल्का सेयर गरौँ न। आज मेरो अपलोड गर्ने भ्लग पनि छैन, भयो भने चाहिँ यो यतिकै अनकट राखिदिन्छु भनेर क्या होइन। अनि मतिना हामीले खोलेको चाहिँ it's been कति महिना भयो, सेप्टेम्बरमा ओपन गरेको, सेप्टेम्बर 27मा होइन। अनि ध्रुवको बर्थडे थियो सेप्टेम्बर 30मा, सेप्टेम्बर 27, 2025मा ओपन गरेको हामीले। September, October, November, September, October, November, December, January, February, March, April, आज अप्रिल हो। अब 7 महिना ठ्याक्क छुन्छ, अब अप्रिलको एन्डमा 7 महिना छुन्छ कि होइन। अनि वाउ, 6 मन्थ कम्प्लिट भएर 7 महिनामा छौँ होइन। अनि अब बिजनेस गरेपछि चाहिँ डेली लाइफमा होइन, अहिले एक हप्ता भयो इलेक्ट्रिसिटीको प्रब्लम भइरहेको छ क्या। अब हामी अब बाहिरबाट त देखाउँछौँ बिजनेस ग्रो भइरहेको छ, अब सबैलाई थाहा छ राम्रै भइरहेको छ, ग्रो भएको छ भन्ने हुन्छ नि त होइन सबैको बिजनेसमा। तर त्यो इन डेप्थ भित्र के कस्तो गाह्रो भइरहेको हुन्छ होइन, त्यो चाहिँ अब बिजनेस अनर्सहरूलाई मात्रै थाहा हुन्छ कि होइन। अब बाहिर ए दिनका दिन हुने रहेछ कि। अब अहिले 6 महिना, जब हाम्रो 6 महिना मतिना क्रस भयो तबबाट डिफिकल्टिजहरू फेस गर्न स्टार्ट भयो। जस्तै कहिले इन्भर्टर बिग्रिन्छ, कहिले बत्ती बिग्रिन्छ। अब this is just a start रहेछ भन्ने मैले अहिले बुझ्दैछु कि होइन। जति ठुलो बिजनेस गर्नुभयो त्यति नै ठुलो प्रब्लम्स, त्यति नै डिफिकल्टिजहरू आउँछ कि होइन। अनि अब अहिले अब सानो लक्ष्मी चाहिँ अब अहिले म अब जुन ठाउँमा छु त्यो देखेर त खुसी त अभियसली हुन्छ होइन, यो ठाउँमा देखेर। तर पनि अब जति त्यो अब पहिला नारेश्वरमा मतिना हुँदाखेरि 2024मा नारेश्वरमा मतिना हुँदाखेरि होइन, त्यहाँ पनि सानो प्रब्लम नै ठुलो लाग्थ्यो क्या। अनि अहिले त यहाँ जति ठुलो गऱ्यो अनि त्यति प्रब्लम झन् ठुलो लाग्ने रहेछ क्या होइन। अनि त्यो चाहिँ आफूलाई लाउने हो, तर यो भनेको चाहिँ बेसिक प्रब्लम रहेछ, बुझ्नुभयो नि। अनि आज बिहान नै क्या कति बजे, 9 बजीतिर हाम्रो नेल टेक आउँछ एकजना होइन त्यहाँ बहिनी। अनि म्याम बत्ती आएको छैन भनेर फोन गऱ्यो होइन। अनि आफू हामी त आत्तियौँ। अनि फेरि इलेक्ट्रिसियन दाइलाई फोन गरेको, हाम्रो इलेक्ट्रिसियनको दाइ फेरि अलि हल्का घर टाढा छ कि स्याङ्जा कता कता हो क्या उहाँको, र 1 घन्टा लाग्छ कि आउन। अनि पछि इमर्जेन्सी आउनु पऱ्यो भनेर भन्यो, हुन्छ हुन्छ 1 घन्टाभित्र आउँछ भनेर भन्नुभयो। घरमा खानासाना बनाएर हामी निस्केर 9:30 बजे मतिना पुगेको, लु 10:30 बज्छ 11 बज्छ आउनुहुन्न इलेक्ट्रिसियन होइन। क्लाइन्टहरू आउनु कस्तो हाम्रो हल्का उज्यालो चाहिँ छ कि मतिना उज्यालो छ, नेचुरल लाइट पनि आउँछ कि घाम लागेको बेलामा, त्यही भएर thank God होइन उज्यालो थियो। अनि के अरे इलेक्ट्रिसियन दाइ आउनुभयो। अनि बत्ती आउँदाखेरि पनि हाम्रोमा बत्ती कुनै पनि लाइट्सहरू बलेको थिएन क्या। अनि अस्ति भर्खरै इन्भर्टरको प्रब्लम, अनि आज पनि त्यस्तो भयो नि। अहिले भर्खर कति बजी, अहिले 7 बज्न लाग्यो कि 6:30, ए 6 कति बजे बज्न लाग्यो होला होइन। अहिले भर्खर फेरि बत्ती गएछ। अनि इन्भर्टर गडङ गुडुङ भयो, इन्भर्टरले पनि काम गरेन होइन, अँधेरो। अब केटीहरू फोन गरेर त के अरे फ्ल्यास लाइट बालेर गर्दो रहेछ क्या। म छिटो इलेक्ट्रिसियन दाइलाई फोन गरेँ, दाइले म त घर फर्किसक्यो, अब यस्तो यस्तो गर भनेर भन्नुभयो। त्यही त्यही भनेर फेरि बहिनीलाई, क्लोथिङको बहिनीलाई फोन गरेर भनेँ होइन। अनि के भन्छ अरे, फोन गरेर भनेँ। अनि एकछिनपछि ठ्याक्क 10 मिनटपछि भर्खरै बत्ती आएको कि। बत्ती यहाँ नहुँदा त यहाँ पनि हामीले यो के भन्छ त्यो रोक्नु म देखाउँछु हजुरलाई, यो पुन्टे लाइट बालेर चाहिँ यहाँ क्लिनिङहरू गरिरहेको थियौँ। यहाँ जैसा भिडियो कलमा हुनुहुन्छ होइन, अनि रसु चाहिँ यहाँ यस्तो क्लिनिङ क्लोनिङ गर्दैछ। अनि यो लाइट बालेर नि हामी गर्दैथ्यौँ। अनि अब हामी जानुपर्छ कि त्यो अब केही मिलाउनु, अब हुन त हामी पनि को छ इलेक्ट्रिसियन, के त हामीलाई त के आउँछ र होइन, तर पनि केही गर्न सकिन्छ कि भनेर चाहिँ जान लाग्थ्यौँ। ठ्याक्क बत्ती आयो, thank God भगवान् हजुरले बचाउनु भयो मलाई हामीलाई भनेर सोचेँ कि होइन, किनभने त्यहाँ क्लाइन्ट हुनुहुन्छ क्या, ल्यास क्लाइन्ट्स, नेल्स क्लाइन्ट हुनुहुन्छ। अनि त्यही हो, अब I am happy and proud of myself, how far I have come होइन। जसले जति जे भने पनि I am thank you so much my family for all this support होइन। अनि मेन भनेको चाहिँ अब यहाँ पोखरामा छ रसु, अनि रसु बिना मैले गर्न पनि सक्थेन होइन। अब रसु छ, त्यही भएर त हाम्रो मतिना छ। अनि पैसा दिन्न। अनि जस्ट एउटा कुरा चाहिँ हजुरलाई सेयर गर्न मन लाग्यो। अनि अर्को ठुलो हात भनेको चाहिँ अब ध्रुवको पनि छ कि होइन। अब मैले सधैँ यसरी भन्दिनँ, प्लस ध्रुवले पनि भन्दैन। अनि फ्यामिलीमा त अब अभियसली अजी सङ्गता, ज्वाइँ साहब, रसु, त्यो त सबै फ्यामिलीमै पर्नुहुन्छ नि होइन। तर पनि अब ध्रुवले चाहिँ एकदमै लाइक सपोर्ट गरेको होइन हाम्रो मतिना खोल्नुमा। अनि लाइक सानो हामी उता नारेश्वरमा सानो मतिना हुँदाखेरिबाट भेट भएको हो ध्रुव र मेरो। अनि कहिले कहिले मैले यसो सोच्छु कि होइन, ध्रुव चाहिँ मसँग मेरो त्यो एकदमै गाह्रो फेजबाट पनि छ भनेर चाहिँ म सोच्छु कि होइन। मतलब मेरो 2024मा सबैभन्दा ब्याड इयर थियो मेरो, प्लस गुड इयर पनि थियो, because I met ध्रुव होइन। मेरो एक्सिडेन्ट पनि भयो, हाम्रो लभ पनि पऱ्यो होइन। अनि हाम्रो 2024मै मतिना ओपन गरेको हो सेप्टेम्बरमा। अनि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 1मा ध्रुवसँग भेटेको, नोभेम्बर 24मा एक्सिडेन्ट भयो। अनि त्यसपछि त झन् अलिकति हार्ड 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 भयो नि त होइन, बिजनेसको कुरामा होस् या फेरि हेल्थ इस्युजको कुरामा। तर पनि ध्रुव चाहिँ थियो मेरो साइडमा अलवेज होइन। अब he is from Bangladesh, I'm from Nepal। अब हाम्रो सबै कल्चरहरू मिल्दैन, सबै मिल्दैन, तर पनि we are still together होइन। अब डेली अब मलाई कमेन्ट्सहरू आउँछ यताउति यताउति होइन, 25 25, कति अरे 25 25 के भनेर आउँछ, 30 के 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 भन्दै कमेन्ट आउँछ। तर पनि उसलाई पनि केही फरक पर्दैन, मलाई पनि केही फरक चाहिँ पर्दैन होइन। जे जस्तो भए पनि अब अरूले भनेर अरूले केही गरेर अब सम्बन्ध तोड्ने त्यस्तो चाहिँ कुरा होइन। अब जैसा अब चाहिँ भिडियो कलमा मेरो कुरा सुन्दै गर्नु है। मैले जस्ट भन्न खोजेको कि all we need is that person who supports you in your dream के होइन। अनि ध्रुवले चाहिँ अब मेरो ड्रिमलाई सपोर्ट गर्यो नि त, मेरो मतिनालाई। मतिनाको मिनिङ नेवारी भाषामा माया हो होइन। अनि त्यसमा चाहिँ मैले बर्ड राखेको छु, because त्यो बर्ड चाहिँ अब सिम्बल अफ लभ हो नि त, आफ्नो लाइक आफ्नो एकदमै लभ वान्सलाई त्यो हुन्छ नि, त्यो भनेर म इमोसनल हुनु मन छैन मलाई। अनि त्यो सिम्बल हो। अनि हामीले मतिना नाम राख्नुको रिजनै माया हो। अनि अब माया गरेको मान्छे हाम्रो अब I think our mom is proud होइन। अनि त्यो बर्ड चाहिँ खास हाम्रो ममको लागि सिम्बल हो मेन भन्नुपर्दाखेरि होइन। अनि म यहाँ सफा गर्दै थिएँ, अब किन कुरालाई लम्बा होइन, अब म सफा गर्दै थिएँ। अनि मैले चाहिँ यो ड्रइङ पेपर बुक भेटाएँ कि, अनि म हजुरलाई देखाउँछु है। अनि मैले चाहिँ हेरेको थिएन कि यहाँ ध्रुवले एउटा दुइटा त देखाएको थियो होइन ध्रुवले अस्ति नै। अनि यहाँ ध्रुव चाहिँ हाम्रो ओपनिङ गर्नुभन्दा अगाडि 2 महिना यहीँ पोखरामा बसेर सबै धेरैजनाले सोध्नुहुन्छ, फेरि बत्ती गयो क्या हो, यहाँ फोन आयो है। एकछिन है गाइज, यहाँ बहिनीको फोन आयो, क्लोदिङ टिम। गाइज, क्लोदिङ बहिनीले फोन गरेको कि त्यो हाम्रो सिनको प्रि अर्डर क्लोज भइसक्यो नि त, अनि त्यही फोन गरेको। अनि के कुरा गर्दै थिएँ मैले, अनि हाम्रो अहिले नयाँ मतिना जुन चाहिँ पर्स्याङमा छ, अनि धेरैजनाले चाहिँ इन्टेरियर चाहिँ कस्तो कताबाट गर्नुभएको यताउति भनेर भन्नुहुन्छ। इन्टेरियर सबै हामीले नै गरेको हो, चारजना मिलेर, म, रसु, ध्रुव, जैसा सबै मिलेर गरेको होइन। अनि लाइक इन्टेरियर र छुट्टै राखेर त्यसरी चाहिँ गरेको होइन, चारजनाले मिलेर रिसर्च गरेर यो यता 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 भनेर गरेको हो। त्यो भएर पनि त्यसमा अलि हल्का टाइम लागेको थियो। तर पनि धेरैजनाले कस्तो राम्रो गर्नुभएको इन्टेरियर, कताबाट गर्नुभएको भनेर भन्नुहुन्छ कि होइन उता नयाँ मतिना। तर मेरो एन्सर के हो, त्यही हो कि हामीले खोजेर होइन, फर्निचरसँग डिल गरेर यताउति गरेर चाहिँ गरेको हो। अनि यहाँ देखाउँछु म हजुरलाई, यो हाम्रो मेहनत यस्तो, यो चाहिँ सबै ध्रुवले चाहिँ गरेको थियो कि लाइक कस्तो गर्ने, ढोका के गर्ने। यो जुन चाहिँ हाम्रो अहिले क्लोदिङ साइडमा छ नि यो वाला मतिनावाला, यो प्लाइ वर्क हो, यो चाहिँ जिप्सनले गरेको वाला, यो चाहिँ उसले नै यसरी ड्रइङ गरेर गरेको थियो। अब हजुरलाई इन्टेरियर चाहिएछ भने ध्रुवलाई कन्फर्म के अरे उ गर्दा हुन्छ अरे क्या। अझ उसले इन्टेरियर त होइन, तर पनि उसले के यस्तो क्रिएटिभ माइन्डले चाहिँ यो लेखेको, यो चाहिँ सबै आर्ट गरेको रहेछ कि। मैले त अनि बल्ल देख्दैछु कि एउटा एउटा पेपरमा गरेको त मलाई देखाएको थियो। अनि यसो यहाँ मलाई कस्तो फ्ल्यासब्याक आयो कि, अनि म हजुरलाई पनि सेयर गर्छु भनेर कि I am so lucky to have Dhruv in my life भनेर होइन। एकदमै सपोर्टिभ छ मेन भनेको चाहिँ। कस्तो कपाल खोलेको भए त झन् राम्रो आउँथ्यो नि, ओहो। तर म यतिकै बनाएको नि त भिडियो जस्ट राख्नको लागि। अनि यो चाहिँ बत्तीको के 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 हिसाब किताब गरे, मतलब बत्तीको मतलब के 2x2को यो लाइन इलेक्ट्रिसिटी जोड्ने त्यस्तो यस्तो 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 के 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 लेखेको रहेछ, मेरो समझको बाहर छ फेरि होइन। अनि हाम्रो चाहिँ अब क्लोदिङ यता, अनि ब्युटी सलोन यता हो नि त, अनि त्यो बिचमा चाहिँ के गर्ने भनेर त्यस्तो डिसाइड हुँदाखेरि चाहिँ उसले यसरी के यो चाहिँ के पार्टिसनको लागि गरेको रहेछ होइन। अनि अर्कोमा चाहिँ योवाला चाहिँ I think यो चाहिँ लाइट्सहरू कता कता फिट गर्ने, माथि कुन कुन यसरी डिस्टेन्समा भनेर चाहिँ यो गरेको हो, यो स्योर हो है। अनि यो चाहिँ कति कतिको ग्याप राख्ने भनेर 36 36 लेखेको रहेछ। यो चाहिँ अब मिरर कता राख्ने होला यो चाहिँ सलोनमा होइन। यो चाहिँ स्टोरेजको लागि। अबे बत्ती गयो, हे भगवान्, बर्बाद भयो जिन्दगी। गाइज, बत्ती गयो अब। अनि यहाँ चाहिँ अर्को यहाँ के 6 फिट अनि कति स्क्वायर, ए 16 के लेखेको, 16 के लेखेको रहेछ है। यहाँ म लाइट यसरी दिँदै भिडियो बनाउँदैछु है। यो भयो। अब अर्को है त, ए वर्क फ्रेम यस्तो के के गरेर लेखेको चाहिँ योहरू होइन। यसरी सलोन साइड पार्टेसन, अनि कतिवटा नेल के अरे नेल टेबलहरू राख्ने, ल्यास बेड कतिवटा, म्यानिक्योर चेयर, यो क्लोदिङ ऱ्याक, ह्याङ्गर, योहरू। ध्रुवको ह्यान्डराइटिङ त राम्रो रहेछ हौ, मेरोभन्दा त राम्रो है। सबै हिसाब किताब लेखेको रहेछ होइन, यहाँ यति लाग्छ, यति लाग्छ, यति लाग्छ भनेर। अनि पछाडि के छ, यो चाहिँ के मिररहरू, सलोन साइडमा फोर मिरर होइन। अब गाइज हेर्नु है, अब फर्स्ट टाइम थियो नि त हाम्रो यो के भन्छ युनिसेक्स सलोन टार्गेट गरेको त, सलोन युनिसेक्स टार्गेट गरेको। अनि अब हाम्रो ब्युटी सलोन जस्तै नेल्स, ल्यास, म्यानिपेडी सबैमा A1 नै छ होइन, खतरा राम्रो भइरहेको छ। तर हामीले चाहिँ अब युनिसेक्स टार्गेट चाहिँ गर्न सकेनौँ कि होइन। अनि त्यही भएर अहिले हेयर ड्रेसर हुनुहुन्न हाम्रोमा, ब्युटिसियन चाहिँ छैन, अनि त्यही भएर हेयर सर्भिसहरू चाहिँ बन्द भइरहेको छ। सो सामानहरू थुप्रिरहेको छ, लाइक ब्रान्ड न्यू सबै यस्तो एक्सपेन्सिभ चेयरहरू अनि मिरर अनि प्रडक्ट्सहरू छ। सो अब लाइक म भन्छु होला कि म त्यो सेल गर्छु एन्ड अल भनेर होइन। अब कसै कोही हजुरको अब सलोन बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ एन्ड अल, हजुरलाई सामान चाहिएको छ हेयर सम्बन्धी सामानहरू एन्ड के भन्छ सलोनको चेयर अनि ल्यास होइन सरी सलोनको मिररहरू पनि चाहियो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि यो हेयर वास बेसिन पनि एकदमै हाई क्वालिटी लग्जरी सामानहरू हालेको हामीले। एउटा चेयरलाई नै मोर देन 35, 38,000 छोएको छ एउटा चेयरलाई मात्रै। अनि त्यो हेयर वासको लागि चाहिँ परलाई 60 कति थाउजन्ड, 60 70को लाइनमा छ क्या हो, त्यसलाई एकदम एक्सपेन्सिभवाला हालेको नि त। अनि अहिले चाहिँ युनिसेक्स अलिक टार्गेट गर्न सकिन्न अब त्यस्तो बरु होइन न, लेडिजको पनि गर्नको लागि ब्युटिसियन नि पाइएको छैन नि त। अनि अब यस पछाडि के छ हेरौँ है। यो यसको पछाडि यो छ है, यो ड्रइङ कपी नै भरिएको छ। ओहो, अब आउँछ यो डिजाइन हेर्नु है। यो चाहिँ हाम्रो मतिनाको हाम्रो इन्टेरियर भनौँ न, इन्टेरियर, मतिनाको इन्टेरियर यही हो। यो चाहिँ नेल टेबल, यसरी नेल टेबल, नेलको पछाडिको ब्याकग्राउन्डको अलि यस्तो यस्तो टाइप्सको गर्ने भनेर इन्स्पो गरेको थियौँ होइन, लाइक दुईवटा तिनवटा यसरी गर्ने कि कसरी गर्ने भनेर। अनि यो चाहिँ हाम्रो यो चाहिँ अहिले यो जस्तो देखेको छ हाम्रो अहिले त्यस्तै छ क्या। यो एसी भयो, दुईवटा एसी हो सलोन साइडको। अनि यो लाइट्सहरू, यो सानो सानो लाइट, यो ठुलो लाइट, सानो लाइट, ठुलो लाइट यसरी राखेको छ नि त, यस्तो छ। यो सबै मतिनाको यो पनि डायग्रामहरू होइन। My God, my God. हो, अनि कति वाटको कति लाउने, कतिको कति राख्ने, यो सबै राखेको छ उसले। 6 वाटको 20, ए, के अरे, के 3 वाटको, 10 वाटको, के के यो सबै हेर्नु न, यस्तो हो, सबै ध्रुवले लेखेको है। अनि कता कता लाइट्सहरूको यो लाइट, त्यो लाइट, त्यो लाइट, त्यो लाइट हेर्नु न, लाइटै लाइट, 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 यता लाइट, यता लाइट, एउटा लाइट, 3 what, 10 what त्यसै गरेर। अनि कतिवटा वार्म लाइट, कतिवटा के भन्छ यो ब्ल्याक लाइट, कतिवटा यो लाइटहरू चाहिँ यसरी लेखेको छ है उसले। लास्टमा यो छ, अनि यो छ। यसरी हामीले मतिनालाई बनाएको हो होइन। ए नेल टेबल यो यसरी बनाएको हामीले। अनि रिसेप्सन, अनि चाहिँ रिसेप्सनको चाहिँ यस्तो यो गर्ने भनेको, अनि यहाँ जस्तो डायग्राममा छ त्यस्तै गरेको छौँ हामीले। स्टोरेज, नेलको स्टोरेजको लागि नेल टेबल यसरी हो। नो नथिङ, नो नथिङ है, केही पनि त्यसरी बनाएको होइन, जस्ट हामीले कपीमा यसरी ड्र गरेर गरेको हो। लास्टमा यो पनि छ है। अनि त्यही हो, अब सबै कुराहरू हामीले देखाउँदैनौँ, कतिको अब ब्याक स्टोरी छ होइन हाम्रो लभ लाइफमा या फिर हाम्रो वर्क लाइफमा कतिको के छ भनेर चाहिँ सबैलाई देखाउँदैनौँ नि त। तर पनि मान्छे आर हुन्छ नि एकदमै इजी टु जज जस्तो लाग्छ कि मलाई होइन। अनि जे जस्तो गरे पनि, अब हजुर जति माथि गरे पनि हजुरको खुट्टा तान्ने मान्छेहरू टनाटन टनाटन हुनुहुन्छ कि। हजुर जति जे गर्नुहोस् है, बिल्डिङ खडा गर्नुहोस्, बिजनेस गर्नुहोस् होइन, खुट्टा तान्ने मान्छेहरू पछि हट्दैन। अनि आफ्नो अब दुःखमा सुखमा जसले सपोर्ट गर्छ लाइफ टाइमसम्म, त्यही नै नै मान्यता लाग्छ कि मलाई होइन। अनि जसले जति जे भने पनि, लाइफमा जति जे भए पनि, I will not leave Dhruv होइन, अन्टिल एन्ड अनलेस उसको केही गल्ती छैन भने होइन। अहिलेसम्म त सबै ठिक छ, बत्ती आयो ये, अहिलेसम्म त सबै ठिक छ होइन। त्यस्तो हाम्रो बिचमा केही छैन, अहिलेसम्म झगडा पनि भएको छैन। टचवुड, कहिले पनि झगडा पनि नहोस् होइन। अनि he is very supportive. मैले भने नि, मान्छे चाहिँ मलाई चाहिँ कहिले पनि त्यो रूप रङले चाहिँ फरक पार्दैन क्या। मान्छेको कतिको सपोर्टिभ छ त्यसले मात्रै फरक पार्छ कि कतिको सपोर्टिभ छ होइन। अब पैसा भन्ने कुरा त अब सँगै मिलेर कमाउँला होइन, सेम सेम हामीले अब कहिले मैले ऊभन्दा पनि धेरै कमाउला अरे होइन, कहिले उसले कमाउला अरे, तर पनि त्यस्तो एकदमै धनी एकदमै रिच त्यस्तो चाहिँ छैन पनि ऊ होइन। अनि ऊभन्दा मैले धेरै कमाउँछु भनिदिन्थेँ कि, रियल फ्याक्ट भन्नुहुन्न है साथीहरू फेरि क्यामेरामा। सो रसु फेरि आज ओहो यस्तो क्लिनिङ गरेको कि आज रसुलाई मैले मेरो बहिनी हो भनेर चिनेको छैन के, यस्तो क्लिनिङ गरेको देखेर। My God, यस्तो क्लिनिङ गर्नुपर्छ नि आफ्नो कोठालाई त। यही हो हाम्रो मायाको घर र मतलब माया मतलब रसु र मेरो घर क्या, सानो चिटिक्कको हाम्रो घर होइन, जे छ त्यसमा रमाइरहेको छौँ, क्लिन गर्दैछ।
धेरैजनाले भन्नुहुन्छ कि अजाजी के गर्नुहुन्छ त, अब अजाजी कसो, my God, हामी घरै जान्छौँ कि
अँ गाइज, हामी त घरै जान्छौँ, यहाँ क्लिन गर्न आएको।
रेयरली।
एक दिन।
एक दिन कि एक दिन पनि हुन्न यार कहिले काहीँ।
अँ, अस्तिको महिना बसेन, बसेको भनेको अस्ति एक हप्ता हामी बसेको। अब कति गडेङ गुरुङ आएको, कसरी घर जाने हो, डर लाग्छ। अब अजीको फोन आउँछ, गडेङ गुरुङ आ नआऊ त्यतै बस भन्नुहुन्छ है। माया हो साथीहरू यो होइन। अनि त्यही नै हो माया। मलाई चाहिँ अब सबैले भन्छ किन लक्ष्मी किन भनेर होइन, तर I choose love over anything everything क्या। अनि त्यही हो, all you need is
What is Lakshmi किन?
Dhruva just man.
Hard working.
अँ, hard working.
कहाँ भेट्छ हौ अचार?
त्यो भनेको he is very hard working पनि होइन। उसले सानैबाट कति मेहनत गरेर आफ्नो दममा काम गरेको हो। जस्तै म जस्तै क्या, म र ध्रुव रिलेट हुन्छ। अब हाम्रो एकदमै धेरै कुराहरू, कुनै कुनै कुराहरू त मिल्दैन क्या, लाइक उसको चोइस र मेरो चोइस जमिन आसमानको फरक छ होइन। तर पनि हाम्रो मेहनतहरू देखेर चाहिँ हाम्रो चाहिँ सेम छ कि ऊ हार्ड वर्किङ, म पनि हार्ड वर्किङ छु, अनि फ्यामिली ओरिएन्टेड, अनि त्यस्तै यस्तै कुराहरू हाम्रो मिलेर पनि हामी साथमा छौँ। अनि उसले उसको सपोर्टले नै हुन्छ नि, लाइक अब के भन्छ, सक्सेसफुल वुमेनको पछाडि पनि त म्यान हुन्छ नि, भन्छ नि, त्यो चाहिँ अब मेरो लाइफमा ध्रुव छ भन्ने भनौँ न। सो जस्ट यो मनको कुरा यो देखेर कि यो कपी देखेर चाहिँ हजुरसँग यो यतिकै मनको कुरा सेयर गर्न मन लाग्यो मलाई। अनि that's it for today. यो चाहिँ म यतिकै र क्लिप हाल्छु। Thank you so much for watching guys, love you all, bye. This is my new nails you guys, short nails. Bye, love you all.